यता मोमो ल
भाँडा सब कालो भयो।
निकाल निकाल। सम्झ पनि न्यु इयर कस्तो भयो आज?
यसलाई उचालिदिउँ नानी।
मेरो त बिजोग भयो मेरो।
बिजोग भयो।
हजुर, कतै जानै पाइएन।
बहिनी बिराई।
अलिअलि थोरै बसौँ न सानो भाँडामा।
मोमो बेल्ने सुरु। जसरी पनि खानु त अब होइन, डल्लो बनाए भइहाल्यो हुन त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ र तपाईँहरूलाई 2082 सालको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हाम्रो नयाँ सालमा घुम्न जाने प्लान बनाएका थियौँ अनि आज घुम्न जाने प्लान पनि फेल भयो। कोही कता कोही कता, अनि कसैको यतिखेर भने पानी परेको हुनाले गर्दाखेरि मकै छर्ने काम कसैको, कसैको मल बोक्ने हुनाको कारणले गर्दाखेरि कोही सब व्यस्त रहनुभयो। त्यसै कारणले गर्दाखेरि म पनि जान पाइनँ। अनि त्यही भएर अहिले चाहिँ म ससुरालमा झरेको छु। अनि ससुरालीमा आज अनि नयाँ वर्षको दिन अनि यसो मोमोहरू बनाइ खाउँ न त भन्ने कुरो भएर म ससुरालमा झरेको छु अहिले चाहिँ। अनि अहिले हामी चाहिँ दुईजना मात्र छौँ। अहिले मम्मी ड्याडीहरू अहिले कता पसलतिर कता जानुभयो होला। अनि अहिले चाहिँ आएर अनि हामी चाहिँ मोमो बनाउने तयारी भर्खर सुरुवात गर्दैछौँ। हेलो बुढी,
हेलो।
प्याज काट्दैछ मेरो श्रीमती। रुँदै रुँदै प्याजको राख आयो के हो?
अनि हाँस्नु
प्याजको रापले पुरा आँसु झार्दै आँसु पुस्दै पुरा प्याज काटिरहेछ। अनि अब म पनि अब कुखुराको अझ चिकन खान आँटेको, चिकन मोमो। अनि त्यही भएर म चाहिँ अब चिकन मोमोको लागि किमा बनाउँछु। अनि आज यसरी नै हाम्रो 2082 साललाई यसरी नै भित्राउँदैछौँ। अनि कृपया अन्तिमसम्म हेर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अलिक मजाले काट्ला, हात काट्ला ध्यान दिएर। त्यो आँसुले फेरि देखिँदैन नि फेरि प्याजहरू, के भन्छ आँसुले देखिँदैन फेरि प्याज, यसो हातमा आएको।
देखिन्छ।
कहाँ भित्र छ अर्को त्यो मासु? मम्मी ड्याडीहरू कतिखेर आउनुहुन्छ, कहाँ जानुभएको?
ड्याडी पर सोध्नु हुँदै होला, मम्मी पसल।
जोत्दै हुनुहुन्छ? यहाँनिर चाहिँ मोमो मसला, यो मोमो खानुको लागि मोमो मसला लिएको। अनि यहाँ टमाटर, अचारको लागि टमाटर, अनि यहाँनिर छ मासु 2-3 केजी मासु खाने हो। मासु चिकन मोमो खाने आज बनाएर। खासै मजाले बनाउनु त आउँदैन, त्यही पनि यसो बनाउने प्रयास गर्छु, कस्तो हुन्छ।
बाहिर काट्ने? बाहिर
भित्र काट्नु हो र?
बाहिर अप्ठ्यारो हुँदैन नि।
हुन्छ नि त, बाहिर उज्यालो हुन्छ नि त, उज्यालो हुन्छ नि त।
म के लिनु, दिमागै खुस्किसक्यो भन्दा
हो र, दिमाग खुस्क्यो?
चाबी लिनु गएको त्यत्तिकै फनाक्क फर्केर आउने रहेछ
कसरी खुस्क्यो दिमाग चाहिँ थाहा भएन।
है।
अहिले चाहिँ मोमोको लागि किमा रेडी हुँदैछ, रेडी गर्दैछु भर्खर। खासै राम्रो त मिठो त बनाउन आउँदैन, त्यही पनि यसो नयाँ वर्ष मनाइदिउँ नि त भनेर चाहिँ यहाँ मोमो बनाएर खाउँ भन्ने कुरो भएर मोमो बनाएर खाने भइयो। यहाँ फ्यामिलीले मात्रै, अरू सबै आफ्नो तालमा लागिहाले, अरू साथीहरू बिजी घरमै। त्यही भएर म चाहिँ अनि ठिक्क सासू मम्मी र बाबाले बोलाउनु भयो तल ससुरालमा। अनि त्यसलाई ससुरालमा आएर पुरा मोमो बनाउने हो, खाने हो। मम्मी चाहिँ पसलबाट आइपुग्नु भयो, मैदाको पिठो लिएर मम्मी पिठो लिएर आइपुग्नु भयो मोमोको लागि।
हजुर। ए यहाँ टमाटर खनाउँदैछु।
गोजीबाट ल्याउनु भएको टमाटर।
गोजी
डेडी चाहिँ मम्मी?
रेडी पारेर जोत्नु हुँदैछ।
ए पर पल्लो पारि बाँझो मम्मी?
अँ, माथिल्लो ठुलो पारेर जोत्नु हुँदैछ।
ए हजुर।
त्यहाँ त एकैचोटि मकै छरिदिएको भए नि हुन्थ्यो त।
भनेको खै जोत्छु भन्दै जानुभयो।
ल आज चाहिँ मोमोको लागि किमा, म चाहिँ किमा
आज नयाँ वर्ष नजोतौँ लु हुँदिनु भनेको यो चक्लेट उसले दिइरहेको थियो।
हामी चाहिँ मोमो खानको लागि मोमो बनाउनको लागि रेडी गर्दैछु। जुनु चाहिँ पुरा प्याज काटिरहेछ, म यता किमा बनाउँदैछु मोमोको लागि।
म त गर्मी भएर म पनि
ल बल्ल बल्ल किमा पनि काटिसकेँ, किमा काटिसकेँ।
नाको
अब पिठो मुस्नको लागि रेडी। पुगेन अझै?
पुग्यो।
पुग्यो अब। ल हो किमा बनाउन किमा भइसक्यो।
यस्तो
अनि
के देखायो भन्नु न।
अब के हो पालिस आज लागेको। यहाँ पिठो, अब पिठो मुस्न लागि रेडी। प्याज त पुग्छ होला, पुग्छ प्याज।
पुग्छ होला है यतिले। प्याज
प्याज के को लागि अरे? किमाको लागि।
मोमो किमाको लागि प्याज रेडी।
ल यहाँ लगाइदेऊ।
यसमा मुस्ने हो र अनि यो कहाँ यसमा त नि अट्दैन नि।
अनि यसमै त होइन नि, अर्दैन अर्कोमा ठुलो।
अर्कोमा
अर्को आरी अहिले त्यसले ल्याउनु हुन्छ।
म चाहिँ अब फेरि पिठो बनाउन लागेको मोमोको लागि। पानी ल्याउ त, पानी दिनु होइन। म चाहिँ अब यहाँ फेरि पिठो बनाउन लागेको मोमोको लागि। कराईमा
कस्तो यो हल्लिएछ हौ, हल्लिने भएछ।
ऊ त्यो तल खुट्टाको ऊ भइरहेछ नि त, खुट्टै खोइ के पाराको भइरहेछ ऊ हो त। अर्कोपट्टि हो त्यसरी घुराएर लाउनु अनि हल्लिँदैन। हो त्यसरी लाउँदा चाहिँ
पानी लगाउँदा थोरै हुन्छ। मोमो
अचारहरू बनाउनु त म त जान्दिनँ है नानी, तैँ बना म जान्छु भनेर
मोमोको पिठो खानु चाहिँ मिठो, बनाउनु लास्ट भ्याउ मोमो मिठो
अचारहरू।
यसरी मुस्नुपर्छ क्या यसलाई चाहिँ, यस्तो दामी हुन्छ। मुछेर फेरि कराईमा छ।
कुन फिल्ममा एउटा थियो नि रिसाएको झकमा पिठो मुस भन्दाखेरि मुसेको थियो नि।
रिस उठेको बेला चाहिँ, रिस उठेको बेला पिठो मुछ्नुपर्छ, रिस मरिहाल्छ।
तपाईँ पनि रिस उठेको मान्छेलाई सम्झेर मुस्नु।
त्यस्तो त्यस्तो हो। ल मैले पनि बल्ल बल्ल पिठो पनि मुछिसकेँ, अनि किमा पनि काटिसकेँ। अनि यता जुन फेरि मसला पिसेको
छप पिसेको फेरि उयो के भयो बिहा
ए अचारको लागि, अचारको लागि। ल रेडी हुँदैछ मोमोको लागि,
अचारको लागि। यहाँ चाहिँ कस्तो अप्ठ्यारो छ कि भित्तामा छ यो ऊ अनि
पिस्नको लागि
पिस्नलाई
बिस्तारै।
ए
यो अचारको लागि हो फिलुङ्गे,
त्यो उयो फिलुङ्गे
त बिहा फिलुङ्गे
बिहा फिलुङ्गे टमाटर
टमाटर यहाँ छ अचारको लागि टमाटर। 2082 साललाई यसरी नै हामी बिताउँदैछौँ। अचार सुरु भएको?
अचार हुँदैछ
ए
भर्खर।
म किमाहरू बनाउँदै गर्छु नि त।
ए अँ साँच्ची त नि
तेलहरू खलाउनु पर्दैन पहिला।
पर्छ नि,
अनि ल यहाँनिर चाहिँ अचार रेडी हुँदैछ। पहिला चाहिँ रेडी अचार
अघि भन्नु पर्थ्यो नि त नि।
बिर्सेको म। अनि
यो उ गर्दैखेरि म गर्थेँ नि। अर्को कराई बसाउने त।
ल केमा बसाउनु अनि? केमा बसाउनु?
यहीँ उचालेर
यहीँनिर? ए त्यो बनाइसक अनि म गर्छु। ल म चाहिँ अब मोमोको लागि किमा बनाउनु लागेको,
एकैचोटि दिन्छ भने त
लास्ट धुवा धुवा भयो क्या यहाँ, धुवा फेरि म सहनै सक्दिनँ।
धुवा हुन्छ यहाँ बेसमारी। हजुर
यहाँ बस्न म सकिनँ हौ, यहाँ दिमाग के
ल त्यो तेल रेडी हुँदैछ।
कहाँ?
म चाहिँ यहाँनिर ऊ किमा बनाउँदैछु म चाहिँ यहाँ। अब किमा पनि लगभग लगभग रेडी भइसक्यो। अब मोमो बनाउन स्टार्ट गर्ने हो। अचार पनि रेडी लगभग लगभग हुन भइसक्न लाग्यो। अनि रेडी भयो अचार?
म चाहिँ हिसाब भएको छैन।
भइसकेको छैन। ल यहाँ त मैले किमा रेडी बनाइसकेँ त। अब पिठोहरू कता छ? अनि अब मोमो बनाउन स्टार्ट। ल किमा पनि रेडी भइसक्यो। अब पिठो रेडी भयो। कहाँ छ पिठो है? ए यहाँ पिठो खोइदेऊ त। अब मोमो बनाउन स्टार्ट गर्ने हो। ल यहाँ मैले पिठो पनि ल्याएँ। अनि अब पिठो ल्याएर अब मोमो बनाउन स्टार्ट गर्ने हो। यहाँ छ पिठो, यता छ किमा। यो बेलना, यो यसमा बेल्ने हो, यो बेलना। अब मोमो बनाउन स्टार्ट। तिमी बेल्छौ कि?
म बेल्छु, तपाईँ बनाउनु न, मलाई बनाउनु आउँदैन।
ल ल अब म बनाउँछु मोमो। अब यहाँ मोमो बनाउन स्टार्ट। यता भाँडा छ। ल अब मोमो बनाउन सुरु गरियो। मोमो बनाउन सुरु गरियो। यता छ किमा, अनि यता किमा, अनि यता बेल्नको लागि रेडी। यता छ अझै पिठो।
कति चाहिन्छ भन्छ?
यहाँ जुनुले बेल्न सुरु गरिसक्यो। यहाँ मैले बनाउन सुरु गरेँ। यहाँ मैले एउटा बनाएँ भर्खर एउटा। यता बेल्दै बेल्दै आउँदैछ।
अगाडि भात नि बसाउनु होइन
खाइन्छ र खाना है।
को नि त
खाना खाइदिँदैन होला मम्मी, अब मोमो खाइसकेपछि।
तरकारी अलिअलि खाइदियो हो।
अलिकति बसाउनु न डेडी, अलिअलि थोरै बसाउनु न सानो भाँडामा।
ल मोमो बेल्न सुरु, मोमो बनाउन सुरु गरियो साथीहरू। खासै राम्रो बनाउन आउँदैन, त्यही पनि यसो अलिअलि जसरी पनि खानु त हो होइन, डल्लो बनाए भइहाल्यो हुन त, पनि आकार चाहिँ बनाउन आउँदैन कि राम्रो। मोमो साथीहरू मोमो बनाउनु धमाधम नै छौँ अहिलेसम्म हामी। अर्को भाँडा पाकिसक्यो, यता मोमो रेडी हुँदैछ। मोमोले चाहिँ एक बान पाक्यो होइन त, एक बान पाक्यो।
एक बार
अब बनाउनु धमाधम नै छ, बनाउनु लास्ट गिदी नै हुन्छ नि है। खानु चाहिँ मिठो, खानु चाहिँ मिठो, बनाउनु झ्याउ।
च्याउ हुन्छ, टाइम धेरै लाग्छ।
अब चाहिँ बल्ल बल्ल बनाइसक्यो। अनि एउटा पाक्दैछ लाइन गएर, अनि यतै धुवाले आमामाको।
यहाँ त अँध्यारो छ है, लाइन गएको। धुवा त घुम्छ ढोका थुनेको त
ल यता पाकेछ, यहाँ राख्दै यता देखाउ त। ल पाक्दैछ यता मोमो। ल
भाँडा सब कालो भयो।
निकाल निकाल, यस्तो छ मोमोहरू चाहिँ पाकिरहेछ। र चाहिँ लास्ट धुवा छ, धुवामा फेरि म बस्नै सक्दिनँ क्या, त्यही भएर बाहिर निस्किहाल्छु म चाहिँ। त्यो जुनुले चाहिँ पुरै मोमो निकालिरहेछ,
मोमो
मोमो निकालिरहेछ। लाइन पनि कस्तो आउँदै जाँदै गर्छ।
अलिकति गरम गुरुङ गर्नु साथीहरू, मोमो खान आउनु है। मोमो
मोमो खाना आऊ सबैजना। मोमो दामी भएछ, मोमो बनाउनु नजानी नजानी भए पनि स्वाद चाहिँ राम्रै आएछ है।
याम्मी याम्मी छ।
एउटा चाखिदिएको अहिले मैले, राम्रो भएछ।
यहाँ देखाउनु न, यहाँ भाँडामा
ल फेरि अब अर्को लट
सुरु
सुरु हुँदैछ। सुरु
यस्तो खाइन्छ अहिले, यस्तो खाइन्छ,
कस्तो खान्छौ, कस्तो खान्छौ त?
खतरा खाने हो
खतरा खाइदिने हो,
एकदम।
च्यालेन्ज गर्ने हो कसले धेरै खाने।
च्यालेन्ज त अघि चिउरा खाएँ सक्दिनँ।
मैले पनि त खाएँ नि। ल मोमो खाने बेला भयो।
धेरै मनपर्छ एक दुईवटा मात्रै त्यो।
मोमो यता
सुँगुरमा पकाएको भए त त पनि खाँदैनस् नि।
सुँगुरमा त होइन हजुर।
होइन, त्यत्रो खान्न सुँगुरमा।
मोमो खाने बेला भयो है हाम्रो।
ऊ पनि खाँदैन नि सानो।
हुन्छ बोलेको हुन्छ।
चतुर्दशी दिन त भुँडी दुखेर झन्डै मऱ्यो हौ। दिएको छैन, अझ ठिक हुँदैछ त।
तिमी नखाने मोमो?
खाँदैछु।
खाँदै आऊ न यहाँ।
अनि खायो त अनि
कस्तो भएछ त?
दामी।
त्यसो छेउमा आउनु हुँदैन।
दामी छ।
कति बेला आउँछ उता गएर छ भन्दै हेर है।
आहा आम्मै,
म हिँडेँ ल।
मान्छे आयो।
मिठो छ
ल
यो कुकुर।
यसले त के लिएर आयो?
तपाईँले त्यस्तो मैले पनि
नयाँ वर्षको लागि के हो भन्नु?
टन्ने पो लिएर आयो, म त
ए भाग्य
भेना ढोगे
यति लिएर आएको छु।
भने
ल हिँडेँ म।
हिँड्नुभएको हजुर बा?
गडाउन पानी
बसै यतै एकछिन बस्नु अरे बुढा,
बस्नु भन्नु
उता बुढा भन।
गडाउन गुरु गर्नु भन, पानी हिजो त गडाउन गुरु।
कसको भएको आमा त्यो भात पनि खान्छ कि जस्तो जस्तो।
गरेर
म त दसवटाले अगाएँ हौ।
10वटाले नगएको
अँ आज त चिउरा र उसले
म त 18 जति 18।
ड्याडीले 19-20 वटा पुग्यो होला।
जुत्ता खानुपर्छ त्यो।
खाजा खानुभएको थिएन?
होइन
अँ
फेरि मोमो मन पराउनुहुन्छ?
अघि हामीले चिउरामा छ नि त।
भोक लागिसक्यो भनौँ अनि चिउरा र मासु खाऊ न त।
बहिनी आइपुग्नु भयो? आउनुहोस् है, हामी त खाइ पो सक्यौँ।
हुन्छ
तँलाई भेट्न आएको नि।
रङ आएको।
ल खानुहोस् है, कस्तो छ?
आज हाम्रो हालत खत्तम छ।
बना नजानी नजानी बनाएको।
दिदी भेनाले बनाएको मोमो खा कसरी ए कसरी खा अरे?
म एक्लै भयो नि त, म एक्लै भएँ नि त।
अनि
दिदी
कसरी खाऊ?
बुनुको ए समिता बुनुको आज कस्तो भयो न्यु इयर?
भेनाले बनाएको मोमो कस्तो छ त्यहाँ? अस्ति तैँले बनाएको मिठो कि मैले बनाएको मिठो है?
मैले त मोमै बनाएको होइन।
यहाँ
समिता बुनुको न्यु इयर कस्तो भयो आज?
यसलाई उचालिदिउँ नानी।
मेरो त बिजोग भयो मेरो।
बिजोग भयो।
हजुर, कतै जानै पाइएन।
मम्मी बिरामी भएकोले है,
हजुर हामी पनि जाउँ भनेको आज जान नपाएर यतातिरको।
अँ, तपाईँ जाने भनेको सुन्दा
हजुर जाने भनेको आज नभएर यता मोमो बनायो
कालो रहेछ त्यो।
मम्मी बिरामी भएकोले।
भयो।
भयो। खानु नखानु मिठो त छैन तै पनि
हजुर,
हामीलाई म त
मिठो छ।
मिठो रहेछ भने
बजार पाइएन, चारतिर म त गोरुबारीमै
कसले बनाएको?
भेनाले
मैले बनाएको, मैले।
जुनुले बनाएको।
सिर्जना अगाइस।
सम्झिने।
ल हामीले अब मोमो पनि बनाएर खाइयो अनि रात पनि परिसक्यो।
के पढ्छ, के कसरी पढ्छ, पढ्ने कसले दिन्छ?
आजको न्यु इयर चाहिँ यस्तै भयो साथीहरू। अब खासै राम्रो त आज बनाउन पाइएन भिडियो, अनि मजाले खिच्नु पनि पाइएन। यस्तै भयो आज न्यु इयर हामीले चाहिँ यसरी नै मनायौँ। अनि तपाईँहरूले कस्तो मनाउनु भयो? आज चाहिँ मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। Bye bye, see you again.